सहकारी ठगी प्रकरणमा नदेखे पनि सहकारीको पुँजी, गैरकानुनी पुँजी परिचालनमा के भयो, रवि लामिछानेको संलग्नता देखियो। अनि गैरकानुनी पुँजी परिचालनमा उहाँको संलग्नता देखिसकेपछि उहाँलाई पनि कानुनको दायरामा ल्याउनुपर्छ, कारवाही गर्नुपर्छ भनेर हामीले सिफारिस गरेका छौँ, प्रष्ट गरेका छौँ, त्यहाँ कहीँ छैन, आग्रह पूर्वाग्रह छैन। सहकारी ठगी प्रकरणमा चाहिँ उनको संलग्नता देखिएन, तर सहकारीको पुँजी अपचलनमा चाहिँ उनको संलग्नता देखियो। अब यसको कानुनी हिसाबले अब दण्डनीय हुन्छ हुँदैन भन्ने कुरा हाम्रो विद्यमान कानुनको पक्षमा रवि लामिछाने जोडिन परीक्षामा चाहिँ सामेल हुन बाँकी नै छ। त्यहाँ क्लिन चिट पायो, त्यो प्रतिवेदनले त्यही भन्छ नि त, हामीले बोल्नु पर्दैन होइन।
पाएको होइन क्लिन चिट। अनि उहाँले त क्लिन चिट पाएँ भनेर उहाँ घन्टी बजाइ हिँड्नु भएको छ सर।
अब घन्टी त बजाइराख्नु भएको छ, अब कहाँ बजाउनुहुन्छ मेरो धन्यवाद। अपराध कर्मका आधारमा सम्बन्धित चाहिँ अपराधीहरूलाई दण्डित गर्नुपर्छ, सहकारी ठगहरूलाई दण्डित गर्नुपर्छ, कानुनको दायरामा ल्याउनुपर्छ। भ्रष्टहरू कुनै पार्टीका हुँदैनन्। भ्रष्टहरू यदि नेतृत्व तहमै पुग्यो भने तिनीहरूलाई पनि कारवाही गर्नुपर्छ, चाहे त्यो चाहिँ अब रवि लामिछाने हुन्, चाहे धनराज गुरुङ हुन्, चाहे ऋषिकेश पोखरेल हुन्। यस्ता ऋषिकेश पोखरेल, धनराज गुरुङ धेरै छन्, यहाँ नभनौँ, त्यहाँभित्रै छन्, त्यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ, नाम पनि हेर्न सक्नुहुन्छ। सहकारीबाट पुँजी गोर्खा मिडिया नेटवर्कसम्म पुर्याउने काम जीबी राईले गरेर देखिन्छ। झन्डै 5वटा 7वटा मध्ये 5वटा सहकारीको पुँजी त्यहाँ गएको देखिन्छ। तपाईँले सूर्यदर्शन, सहारा, सुप्रिम, समानता र सानो भर्याङसहित जाँदाखेरि र त्यहाँ गएको पुँजी परिचालन चाहिँ रवि लामिछानेजीले गरेर देखिन्छ। भले उहाँले बयानमा इन्कारी बयान दिनुभएको थियो, मैले कहीँ पुँजी चलाएको छैन, म त्यहाँको कर्मचारी हुँ, मैले 5 लाख महिना तलब खान्थेँ, त्यो बाहेक मेरो आर्थिक संस्था छैन भन्ने उहाँको बयान छ। र जुन दिन हामीले प्रतिवेदन बुझाउँदै थियो त्यही दिन हामी कहाँ ग्लोबल आइएमएफ ब्याङ्कको चाहिँ अधकट्टी आयो। 65 करोड मध्ये 65 करोड करिब 54 लाख छ, त्यो मध्ये 40 लाखको चेक जीबी राईले काटिया देखिन्छ। अरू सबै चेक 3 एमङ 1 अथवा 3टा मध्ये एउटाले गरेर मिल्ने जीबी छवि र राईको के अरे रविजीको चाहिँ संयुक्त खाताहरू छ, त्यो खातामा चाहिँ रविजीले नै सबै के गर्नुपर्छ, परिचालन गर्नुभएको छ। अनि हाम्रो निष्कर्ष के थियो, समितिको निष्कर्ष भने सहकारी ठगी प्रकरणमा नदेखे पनि सहकारीको पुँजी, गैरकानुनी पुँजी परिचालनमा के भयो, रवि लामिछानेको संलग्नता देखियो। अनि गैरकानुनी पुँजी परिचालनमा उहाँको संलग्नता देखिसकेपछि उहाँलाई पनि कानुनको दायरामा ल्याउनुपर्छ, कारवाही गर्नुपर्छ भनेर हामीले सिफारिस गरेका छौँ, प्रष्ट गरेका छौँ, त्यहाँ कहीँ छैन, आग्रह पूर्वाग्रह छैन। हामीले भनेको थियौँ, सुरुमै भनेको थियौँ, हामी कसैलाई फसाउन चाहँदैन, कसैलाई बचाउन चाहँदैन। सहकारीबाट उहाँले लिएको देखिएन, तर गोर्खा मिडिया नेटवर्कको पुँजी परिचालन गरेको देखियो। यसको अर्थ के हो त भन्दाखेरि त्यहाँ अब कानुनी हिसाबले के हुन्छ, कानुनको पक्षमा जाँचिनु पर्यो, कानुनी हिसाबले अब यसलाई थप अनुसन्धान गर्नुपर्ने भयो। उहाँले इन्कारी बयान दिनुभयो, तर प्रमाणले के भन्छ, उहाँको संलग्नता देखिन्छ, आर्थिक संलग्नता देखिन्छ। उहाँले भन्नुभयो स्विट सेयर लिएको छ 15%, तर स्विट सेयरको हामीसँग कानुनी व्यवस्था छैन। र उहाँले भन्यो मैले पैसा दिएको छैन, तर डिपोजिट गरेको भाउचर हामीलाई प्राप्त भयो। यी सबै घटनाक्रमले के छ, उहाँको बयान र प्रमाणको बिचमा मेल खायो। यसले थप अनुसन्धान गर्नु पर्यो। सिग्नेचर मेरो चाहिँ कृत्रिम भन्नुभएको छ, अरू अरू भन्नुभएको छ, सबै कृत्रिम हो कि होइन भन्ने कुरा अब दस्तखत अथवा यो औँठा छाप कृत्रिम हो कि होइन भन्नुको लागि फेरि के चाहियो, विज्ञान विधि प्रयोगशालामा थप जाँच गर्नुपर्ने, थप अनुसन्धान गर्नै पर्ने परिस्थिति देखिन्छ। तर उहाँ हामीले जति पहिले आशंका गरेका थियौँ सहकारीको प्रत्यक्ष पुँजी परिचालनमा उहाँको समानता छ भन्ने कुरा चाहिँ प्रमाण र तथ्याङ्कले भेटिएको छैन। भले जीबी राईले 8 अरब अपचलन गरेको कुरा प्रश्न छ, देखिन्छ। र हाम्रो मान्यता के छ, जे सहकारी विशेष छानबिन समितिले चाहिँ सिफारिस गरेको छ कानुनी कारवाहीको निम्ति जस्तो गरेको छ त्यस्तै अक्षरशः कानुनी प्रक्रियामा जानुपर्छ। मलाई शङ्का छ, मैले सामान्य प्रधानज्यूलाई पनि मैले शङ्का के अर्थमा जाहेर गरेँ भने गठबन्धन दलको सरकार छ, अब त्यो अक्षरशः हामीले दिएको 40वटा सहकारीको चाहिँ वित्तीय विश्लेषण सहितको जो कारवाहीको निम्ति सिफारिस गरिएको छ, जति पात्रहरू गरिएको छ ती सबै पात्रहरू के छन्, कि काङ्ग्रेसको नेता छन् कि एमालेको नेता छन्? आफ्नै कार्यकर्तालाई हतकडी लाउन गठबन्धन दल सरकार तयार हुन्छ कि हुँदैन, कौन केपी ओली तयार हुन्छ कि हुँदैन, शङ्का छ। अनि कतै यो सहकारी ठगी प्रकरणसँग जोडिएका पात्रलाई हतकडी लाउँदै गर्दा बेचन झा जस्तो भइदियो भने, किनकि त्यो हतकडी लगाएका कार्यकर्ताले त्यो बोकेको अरबौँ पुँजी छ, त्यो अरबौँ पुँजी जुन सहकारी ठग्का जरा त्यहाँसम्म पुग्यो भने, मुख्य नेतृत्वकर्तासम्म पुग्यो भने, पुग्ने परिस्थिति पैदा भयो भने शङ्का छ। त्यस कारण हाम्रो यसकै निम्ति के चाहियो भने जबरजस्ती दबाब चाहियो, खबरदारी चाहियो, निगरानी चाहियो। हामीले चाहिँ जनस्तरबाटै निगरानी गर्नु पर्यो, खबरदारी गर्नु, यहाँले पनि गर्नु पर्यो, सञ्चारकर्मी मित्रहरूले गर्नु पर्यो, जस्तो छ त्यस्तै कारण होस्। सहकारी विषय छानबिन समितिले आग्रह पूर्वाग्रह बिना तयार गरेको प्रतिवेदन हो। कसैलाई फसाउँ कसैलाई जोगाउँ भनेर नाम त्यहाँ लेखिएको छैन, नाम किटान गरेर दिएको छ, संस्था किटान गरेको दिएको छ, कुन कम्पनीमा प्रभाव भयो त्यो पनि लेखेको छ, सम्बन्धित कम्पनीका चाहिँ मालिकहरूलाई पनि तान्ने कानुनी प्रक्रियामा ल्याउने, त्यही अन्तर्गत रवि लामिछानेलाई पनि तान्ने भनेको हो। किन गैर कानुनी पुँजी कम्पनीमा गयो, त्यो कम्पनीमा जान पाइँदैन थियो, त्यो पुँजी उहाँले परिचालन गर्नुभयो। त्यस कारण उहाँले पनि कारवाही भोग्नुपर्छ भन्ने हाम्रो मान्यता छ। जुन मान्यताको जगमा टेकेर हामीले निष्पक्षताको जगमा, तटस्थताको जगमा टेकेर अनुसन्धानको निम्ति कारवाहीको निम्ति सिफारिस गरिएको छ र सिफारिस गरिएका र अपराध कर्मको आधारमा सम्बन्धित चाहिँ अपराधीहरूलाई दण्डित गर्नुपर्छ, सहकारी ठगहरूलाई दण्डित गर्नुपर्छ, कानुनको दायरामा ल्याउनुपर्छ र सहकारी पीडितलाई न्याय निरूपण गर्नुपर्छ भन्ने पक्षमा जसरी समिति उभिएको छ, प्रतिवेदन उभिएको छ, यो प्रतिवेदनको अक्षरशः पालना, अक्षरशः पालन गर्ने जोसुकै होस्, भ्रष्टहरू कुनै पार्टीका हुँदैनन्। भ्रष्टहरू यदि नेतृत्व तहमै पुग्यो भने तिनीहरूलाई पनि कारवाही गर्नुपर्छ, चाहे त्यो अब रवि लामिछाने हुन्, चाहे धनराज गुरुङ हुन्, चाहे ऋषिकेश पोखरेल हुन्। यस्ता ऋषिकेश पोखरेल, धनराज गुरुङ धेरै छन्, यहाँ नभनौँ, त्यहाँभित्रै छन्, त्यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ, नाम पनि हेर्न सक्नुहुन्छ। तर जो कोही भए पनि अपराध कर्मको आधारमा दण्डित हुनुपर्छ भन्ने मान्यतामा समिति प्रश्न छ र म पनि प्रश्न छु। धन्यवाद।
एउटा मानिलिउँ, यहाँ गाह्रो कहाँनिर छ भन्दाखेरि तपाईँहरूले सरकारमा हुने बेला काङ्ग्रेससँग मिल्दा भुटानी शरणार्थी देख्नु भएन, एमालेसँग मिल्दा गिरिबन्धु देख्नु भएन, अनि प्रतिपक्षमा आउने बित्तिकै यी सबै भ्रष्टाचारका फाइलहरू कसरी देख्नुहुन्छ, कुन आँखाबाट देख्नुहुन्छ?
पत्रकार साथीहरू, यहाँले बिर्सिनु भएन, सबै सत्ता भ्रष्टाचारका फाइलहरू कमल प्रचण्ड नेतृत्वकै पालामा खुलेको हो। नक्कली भुटान शरणार्थी प्रकरणको फाइल पनि त्यही बेला खुलेको हो। बालकृष्ण खाँड र टोपबहादुर रायमाझीहरू जेल पनि त्यही बेला गएको हो, सत्ता सहकारी हुँदाहुँदै गएका हुन्। गिरिबन्धु टी स्टेट कम्पनी जो सम्मानित अदालतमा विचाराधीन मुद्दा थियो, सम्मानित अदालतले हामी सरकार छोड्ने छोड्ने बेलामा फैसला गरौँ। फैसला गर्ने क्रममा के भन्यो भन्दा तत्कालीन कमरेड केपी ओली नेतृत्वकै पाला, कमरेड केपी ओली नै सरकारमा हुन्थ्यो 2078 साल वैशाख 13 गते, जहाँ मन्त्री परिषदमा निर्णय गरेर उहाँले चाहिँ 347 बिघा जमिन गिरिबन्धु टी स्टेटलाई चाहिँ अब कम्पनीलाई बिक्री वितरण अधिकार दिनुभएको थियो, त्यसलाई ऐनै बनाएर दिनुभएको थियो। त्यसलाई सम्मानित सर्वोच्च अदालतले के गर्यो, खारेज गरिदियो। खारेज मात्र गरेन, नीतिगत निर्णयकर्तालाई पनि कमसेकम अनुसन्धानमा ल्याउने भनेर निर्णय गरिदियो। भने सम्मानित सर्वोच्च अदालतमा भइरहेको कारणले गर्दा हामीले गिरिबन्धु टी स्टेटको फाइलहरू खोल्न सकिएको थिएन। फैसला जति बेला भयो त्यति बेला हामी सरकार छोड्नु भयो। तर नक्कली भुटान शरणार्थी प्रकरणको फाइल गणप्रचण्डकै सरकारले खोल्या हो, त्यति खोलेको मात्र होइन, धेरै पात्रहरू अहिले पनि जेलमा छन्, हेर्नुहोस् तपाईँहरूले। र केही पात्रहरू जेल जानुपर्ने थियो, जो ठुलै ठाउँमा चाहिँ ठुलै मात्रा जेल जानुपर्ने परिस्थिति भएपछि सरकारी ढलो। यस कारणले यो सुशासनको सन्दर्भमा माओवादी केन्द्रले, कमरेड प्रचण्डको सरकारले कहीँ कसैसँग सम्झौता गरेको छैन भन्ने कुरो चाहिँ सत्यलाई चाहिँ यहाँले पनि के गर्नु पर्यो, स्वीकार दिनु पर्यो र सत्यको प्रचार गरिदिनु पर्यो। धन्यवाद।
त्यो त कुनै बेला एमाले माओवादी दाजुभाइ जस्तो हुनुहुन्थ्यो, जुम्ल्या दाजुभाइ जस्तो हो। अहिले एउटा हिंसा शब्दले तपाईँहरू एकदम विखण्डता राम र रावणको रूपमा आउनु भएको छ। किन मान्यज्यू कुनै बेला सरकारमा हुँदा चाहिँ दाजुभाइ भन्न पनि तयार हुने, अहिले राम र रावणको रूपमा चाहिँ जुदाई गर्न पनि तयार हुने, के कारणले?
अहिले यहाँले भन्नुभयो त्यो सत्य होइन। मैले अघि नै भने प्रतिनिधि सभामा अङ्कगणित हिसाबले जसले बहुमत पुर्याउँछ त्यसले सरकार नेतृत्व गर्छ। बहुमत पुर्याउनु कि कङ्ग्रेस कि एमालेसँग सहकार्य गर्नै पर्छ। अहिलेको प्रतिनिधि सभाको बनावटै त्यही छ। र अर्को कुरा हिंसासँग सम्बन्धित प्रश्न मात्र थिएन, बदनियतपूर्ण ढङ्गले समग्र परिवर्तनलाई अस्वीकार गर्ने, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई अस्वीकार गर्ने, बिस्तारै कङ्ग्रेस एमाले बिच भएको जो 7 बुँदे सहमति छ, समावेश समानुपातिक हटाइदिने, सङ्घीयता खारेज गरिदिने, स्थानीयता घटाइदिने, मुलुकलाई फेरि एकात्मक केन्द्रीय शासन व्यवस्थातिर फर्काउने उहाँको जुन सहमति छ, संवैधानिक कु गर्ने जो उहाँको प्रपञ्च छ, त्यसको विरुद्धमा त्यसलाई सहयोग पुग्ने गरी माननीय योगेश भट्टराईजीले बोलेको कारणले उहाँको बदनियतपूर्ण अभिव्यक्ति हामीले प्रतिवाद गरे हो।
मान्यज्यू,
शब्दमा हामी खेल्न खोजे होइन। धन्यवाद।
यो रवि लामिछानेलाई कारबाहीको सिफारिस गरिरहेको छ भन्नुभयो, अनि यो ऋषिकेश पोखरेल र धनराज गुरुङलाई पनि समितिले सिफारिस गरेको कारबाहीको लागि के छ, लिखित रूपमै गरेको हो कि के हो?
अब माननीय धनराज गुरुङसँग सम्बन्धित चाहिँ उजुरी आएको हुनाले उजुरी आइसकेपछि हामीले प्रारम्भिक अनुसन्धान गऱ्यौँ। प्रारम्भिक अनुसन्धानमा उहाँको कमजोरी देखिन्छ, उहाँको संलग्नता देखिन्छ। 14 करोड 86 लाख उहाँको म्याडमको नामबाट जो सञ्चालक हुँदा भएको हिनामिना छ, त्यहाँ उहाँको एका घरमै हुँदै हिनामिना भएको नाताले गर्दा माननीय धनराज गुरुङ चाहिँ जोडिनुहुन्छ। त्यो पनि अहिलेसम्म उहाँले श्रीमतीको रूपमा स्वीकार्नु भएको छ। कागजले त्यही बोल्छ, लिखतले त्यही बोल्छ, प्रमाणले त्यही बोल्छ। अब माननीय ऋषिकेश पोखरेल पनि 14 करोड 51 लाख उहाँको म्याडम 10 वर्ष सञ्चालक हुँदा हिनामिना भएको भनेर चाहिँ आएको छ। लिखित उजुरी प्रहरीमा गएको छ, हामी कहाँ आयो होइन, हामी कहाँ नआएको पनि अन्तिम समयमा आयो। समितिमा उजुरी नै आइसक्यो, मुद्दा नै स्थापित नभएपछि त हामीले हेर्न सक्दैनौँ। त्यस कारण समय निकालेर हेर्नु पर्ने। पछिल्लो प्रहरीले बागमतीबाट धनराज गुरुङको नाम निकालेर कोशीबाट मान्य ऋषिकेश पोखरेलको नाम निकालेर मात्र मुद्दा दर्ता गर्न चाहिँ आदेश दिएको, मान्य गृहमन्त्रीले आदेश दिएको कुरा आएको छ, यहाँकै मिडियामा आएको छ। त्यसको सच्चाइमा हामी अझै अध्ययन अनुसन्धान गर्दैछौँ। हामीले प्रारम्भिक अनुसन्धान किन गर्न पाएन भन्दा मुद्दा आएन, उजुरी आएन, त्यसकारण मान्य ऋषिकेश पोखरेलको चाहिँ हामीले अनुसन्धान गरेनौँ।
मान्यज्यू, अनि के अरे पूर्व गृहमन्त्री रवि लामिछानेले त क्लिन चिट पाएँ भनेर भनिरहनु भएको छ मिडियाहरूमा, यो चाहिँ के हो? तपाईँहरूको समितिले कस्तो खालको कारबाहीको कार्यान्वयन गर्छ यो चाहिँ बताइदिनु न।
हो, सहकारी ठगी प्रकरणमा चाहिँ उनको संलग्नता देखिएन, तर सहकारीको पुँजी अपचलनमा चाहिँ उनको संलग्नता देखियो। अब यसको कानुनी हिसाबले अब दण्डनीय हुन्छ हुँदैन भन्ने कुरा हाम्रो विद्यमान कानुनको पक्षमा रवि लामिछाने जोडिन परीक्षामा चाहिँ सामेल हुन बाँकी नै छ। त्यहाँ क्लिन चिट पायो, त्यो प्रतिवेदनले त्यही भन्छ नि त, हामीले बोल्नु पर्दैन होइन।
पाएको होइन क्लिन चिट। अनि उहाँले त क्लिन चिट पाएँ भनेर उहाँ घन्टी बजाइ हिँड्नु भएको छ।
अब भन्छ त बजाइराख्नु भएको छ, अब कहाँ बजाउनु, बजाउनुहुन्छ कि पाइनँ। धन्यवाद।